कट्टु पनि कतिखेर फेरेछ, उल्टो लगाइरहेछ। चाहिन्छ होइन आज हो? केटाकेटीहरू खतरा खेल्दैछ यहाँनिर अर्ग्यानिक गाडीमा। ल सफा गरेको। ल।
यो हेर्न।
ल। वाउ, यस्तो पो बनाएको? त्यो ढ्याप्पै यस्तो गर न, त्यो यस्तो गर न बिस्तारै। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। हामी सबैजना सन्चै छौँ। अनि आजको दिनको सुरुवात भइसक्यो साथीहरू। बिहान बिहानै पानी पर्न लागिरहेछ, पानी पर्न लागिरहेछ होइन, पर्दैछ सिमसिम पानी परिरहेछ बिहानैदेखि। मेरो छोरा के भन्दै हुनुहुन्छ? त्यो फुकाल्नु हुँदैन, जाडो हुन्छ, खोकी लाग्छ। यस्तो जाडो छ, म ज्याकेट लाउन खोजिरहेको छु, ऊ फुकाल्छ हो। होइन, मेरो छोरालाई जाडो पनि हुँदैन, किन होला के? अनि आज हामी बिहानै कुखुरा बनाइसकेर अनि म चाहिँ अब मुख धोएँ अनि त्यसपछि लिपस्टिक लगाएँ। अब चाहिँ म पकाउँछु चिया, तातो पानी तताउँछु अनि हामी कफी खान्छौँ। मैले चाहिँ अघि नै पुदिना भिजाइराखेको थिएँ तातो पानीमा। अब म चाहिँ यो पानी पिउँछु। मेरो चाहिँ घाँटी पनि दुखिरहेछ, के पस्यो कि के हो, पुदिनाको किरा थियो हौ, धोको त हौ। गाइस, अहिले चाहिँ म डिएक्सन कोकोजी पिउँदैछु। यो चाहिँ कोकोजी हो, कफी पनि होइन। यो कोकोजी चाहिँ हर्लिक्स टाइपको हुन्छ, तर यसको कलर चाहिँ हर्लिक्स जस्तो हुँदैन, यो चाहिँ कोकोरेट चक्लेट जस्तो हुन्छ। त्यही भएर कोकोजी पिउँदैछु म। मेरो घरमा चाहिँ चिया कहिले काहीँ झुक्कलमा चल्छ होइन, नत्र भए डिएक्सनको coffee, black coffee, white coffee, अनि त्यसपछि डिएक्सनकै कोकोजी चल्छ। अनि टुथपेस्ट पनि डिएक्सनकै चल्छ। अनि त्यसपछि अर्को फुड सप्लिमेन्टमा पनि स्पाइरुलिना डिएक्सनकै चल्छ। अनि त्यसपछि अरू चाहिँ मैले चलाएको छुइनँ अहिले। अब सिस्टमहरू अगाडि बढ्दैछ नेपालमा, बिस्तारै बिस्तारै अरू पनि प्रोडक्टहरू घरमा युज गर्ने मैले चाहिँ योजना बनाउँदैछु साथीहरू। पानी पनि रोकियो, मजाको मौसम भइरहेछ, हल्का जाडो भइरहेछ। अनि चिसोले मेरो घुँडा पनि हल्का दुखिरहेछ। अब आज दिनभरि यस्तै दुखिराख्यो भने भोलि चाहिँ जान्छु हस्पिटल। कहिलेकाहीँ स्वास्थ्यमा पनि गडबड भइबस्छ हौ। मेरो फुलबारी, एनी how फुलबारी देखाऊ, एनी how फुलबारी देखाऊ। अब बिहानै खाजाको व्यवस्था भइहाल्यो, खाजा खाइसक्यौँ गाइस होइन। अनि अब म चाहिँ यताउतिको झारहरू काट्ने भनेर यहाँ योजना बनाउँदैछु। अनि फुलहरूलाई यो लडेको गमला लडेको फुलहरूलाई पनि म चाहिँ यता माथितिर सार्ने जमर्को गर्दैछु। म चाहिँ हँसै झारी पठाएछु कि, अनि खोज्नु गएको मैले राखेको भन्दैछ। अनि यो भुमभुम चाहिँ नकुदाउने, यो कसले कुदाउँछ होला? अब यता हुँदै भन्दा पनि उता फुल रोप्ने ठाउँहरूमा चाहिँ म घाँसहरू काट्छु अनि त्यसपछि फुलहरू रोप्छु। यताउतिको घाँसहरू काट्नु पर्यो साथीहरू। अनि त्यहाँ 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 तिन चार ठाउँ एउटा लालुपाते फुलहरू रोपिदिन्छु। हाम्रो घर चाहिँ यता हो, यताको चाहिँ होइन है गाइस, यता मात्र हो यो सानो झुपडी। घाँस काट्छस्?
काट्ने गर्नु यो।
यो ज्याकेटले अप्ठ्यारो भयो।
के? पैसा दिनु। उदाएको।
काट्नुभन्दा पनि उखेलिदिउँ कि क्या हौ, जहिले पलाएको पलाइ गर्छ क्या। उखेल्दा त अलिक पलाउँदैन कि, काटेपछि फेरि पलाइहाल्छ, फेरि काट्नुपर्छ।
यो दियानो यो त यो भएको दियानो यो।
गाइस, मैले चाहिँ घाँस पनि काटिसकेँ यताउति। अनि अब लालपाते फुलहरू चाहिँ यो छेउछेउ नै रोपिदिनु पर्यो भनेको।
सानो मान्छे पौडी खेल्न आँटेको क्या?
होइन के होइन।
हो ल, ड्रममा छिर्नु खोज्दैछ सानो मान्छे त।
आया,
होइन त्यो होइन, होइन त्यो होइन,
माटो कमौलो भएछ मजाले पानी भिजेर।
त्यो खालको माटो त नभिजे पनि कमलै हुन्छ। अँ उमा
पानी पनि बन्द गरिदिनु हुँदा हुन्छ हौ हजुर, भरिसक्यो। यहाँ एक ठाउँ गाइस यसरी चाहिँ खाल्डो बनाएर यहाँनिर चाहिँ लालुपाते त्यो गमलाको फुलहरू यहाँनिर रोपिदिन्छु। छोरो यहाँ न ल्याङ ल्याङ गरेको। पानी बन्द गर्नु भयो हजुर?
छैन।
ए भरियो, म बन्द गरिदिएको छु। उनीहरूले छोप्नुपर्छ ल्याउ छिटो। उँधो पानी जाँदा चाहिँ सोही सोही गर्दो रहेछ नि त। यो लालुपातीहरू चाहिँ त्यहाँनिर सार्नुपर्ने छ क्या गाइस, त्यही भएर त्यहाँ खाल्डो बनाएको त्यहाँको फुलहरू। ल 9:30 भइसकेछ, अब चाहिँ म खाना बनाउनु पर्यो। सायाङको बाबाले चाहिँ त्यहाँ रोक्न लगाउँछु एकछिन। किन रुको फेरि छोरो, किन रोएको? आऊ बेबी, माम पकाउनु पर्छ। अब चाहिँ म चिकन बनाउन लागिरहेको छु। यतातिर धुलो धुवाँ, तेलको धुवाँ निस्किसक्यो। यता चिकन पाक्दैछ। अनि सायाङको बाबा जान लागिराख्नु भएको छ इटरीतिर। सायाङले पछाउँदैछ जस्तो छ। किन गएको त्यहाँ सायाङ?
लु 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 लु, आउनु न यता।
म अब एक दुईवटा रोपिहाल्छु। यस्तो किराले खाइदिएपछि फुल नै नपाइ हो। अनि यस्तो रिस उठ्ने किरा हौ। झर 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 है, छोडाइ बेबी छोडाइ। यस्तो मारिदिनुपर्छ लुक्खा लुक्खा हेर। नगर नगर नगर। गाइस अब चाहिँ म यो फुलहरू निकाल्छु। कताको निकालौँ म पहिला? यो निकालौँ क्यारे।
यो फुल निकालेर मात्र लगेर रोप्ने नि त।
सानो।
छोड त, म निकाल्छु जसरी भए पनि। छोड त। सायाले त सक्दैनौ नि त हौ, छोड न हौ त। यतापट्टि अब यता।
यो।
गमलै फुटिसक्यो कि किन फुटेको? छोडै छोडै सानो। ए, यत्तिकै लगेर रोप्नु पर्यो। यत्तिकै लाने अनि यत्रोमा त अट्दैन रहेछ नि। ल, यसरी चट्टसँगले रोपिदिने हो। ल्याऊ, भाँच्यो त हेर्दा। ल, भाँच्यो एउटा त। यसरी रोपेपछि कस्तो नजाग्ला होइन? होइन त, होइन त। अब अर्को पनि लिएर आउँछु। त्यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा बाँकी छ। यहाँ एउटा रोपेँ। अरू गमलाहरू अझै छ, गमलाभित्र फुलहरू एकछिनमा रोप्छु। अहिले चाहिँ खाना खानु जाने। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, अझै आठवटा, नौवटा, 10वटा छ। गाइज, हामी चाहिँ खाना खाइसकेर छोडा बेबी राखौँ। म चाहिँ सनस्क्रिनहरू स्किन केयर गरेँ थोडा। अनि अब चाहिँ म फुलहरू रोप्न जान्छु। घाम लागिरहेछ, म भिडियो बनाउन सक्दिनँ होला। अब यस्तैमा पनि फुल चाहिँ रोप्नु पऱ्यो, किनभने नरोपी भएको छैन, लथालिङ्गै भइरहेछ गमलाहरू। सो अब म चाहिँ जान्छु फुल रोप्न। फुल रोप्न यस्तो घाम लागिरहेछ, घाम मधुरो मधुरो छ, तर निकै तातो तातोवाला घाम छ क्या। त्यही भएर यहाँनिर मैले गर्दैछु गमला खाली। यो पनि मैले अघि यहाँ उख्लिनु आँटिरहेछ। अब लगेर फुलहरू रोप्छु ल गाइज। कहाँ हौ, कहाँ लगेको? लु त, सायाङ खेल्दैछ। म यहाँ भिडियो खिच्दैछु, हेरौँ न। के बनाउनु भएको? ल हेरौँ है, के रहेछ हेरौँ है। ल खोला त। ल सफा गरेको। ल।
यो हेर्न।
ल। वाउ, यस्तो पो बनाएको? त्यो ढ्याप्पै यसो गर न, यस्तो यस्तो यसो गर न बिस्तारै। वाउ, यहाँ फुल पो पलाउँदो थिएछ क्या? ए होइन रहेछ। वाउ, सायाङको गेम हो त। राख त, म एउटा गेम सिकाइदिन्छु, यहाँ हुन्छ कि हुँदैन। भएन पनि। भयो? भएन। लु तिमी खेल्दै गर, म फुल रोपेर आउँछु ल। मामु बिजी नि त, रिसाउँदैछ, उसँग खेल्नु अरे। यहाँ मेरो काम कतिवटा छ, हेर न। रिसाउने होइन है। किन रिसाएको?
सोचेको लडिन्छ है। यस, ल ल ल ल ल ल, लडिन्छ है, लडिन्छ है, बिस्तारै है। आमामा, आन्टी त भ्लगर पो हुनुहुँदो रहेछ है। आया हो, ठुटे भ्लगर नि बाबु, के गर्नु, प्रोफेसनल भएको भ्लगर होइन भन्ने कुरा कसलाई थाहा दिउँ होला म। देखिन्छ कि देखिँदैन, म यहाँ फुल रोप्दैछु गाइज। आया, अब जाग्छ कि जाग्दैन, अझ पानी परिदियो भने त जाग्थ्यो होला। पानी अरियोस् भनेर मैले हल्का यहाँ कोक्रो पनि पारिदिएको छु। कति भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। अब यहाँ एउटा, अनि यता पनि छ, अझै निकाल्नु पर्ने बाँकी 1 2 3 4 5वटा छ। यहाँ मलखाडीमा चाहिँ थुपारिन्छ यसरी। मनहरूसँग तनहरूसँग। अब एकछिन उखु खानु पर्यो, अनि त्यसपछि फेरि झारहरू काटेर फुलहरू सार्नु पर्यो। एकछिन रेस्ट गरिन्छ साथीहरू। अब चाहिँ मेरो सुँगुर मुत्दै खाँदैछ, मुत्दै खाँदैछ। हाम्रो एभोकाडो यताउति फल्दैछ, चिचिला लागेर यत्रो यत्रो भएको छ। सबैभन्दा धेरै चाहिँ ऊ त्यो बोटमा फलेको छ। यसमा देखिँदैछ, देखिँदैछ नि। कट्टु पनि कतिखेर फेरेछ, उल्टो लगाइरहेछ। चाहिन्छ होइन आज हो? कट्टु फेरि चिसो भयो त नि, माथिको टी सर्ट पनि चिसो भयो। अब हात खुट्टा धुने अनि सुत्ने होस्। उखु खाएर यता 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 यता, त्यत्तिकै त उता जानु हुँदैन, धुलै धुलो छ। सायाहाङ पनि सुत्यो। अनि मैले चाहिँ उखु खाएँ कि अघि साथीहरू, उखु मात्रै खाएको, खाजासाजा अब चाहिन्न। अनि म चाहिँ अब फेरि उता झारहरू काट्छु, घाम लागिरहेछ पुरै। अल्छी त लागिरहेछ काम गर्न, तर पनि अब गर्नु पर्यो, आफ्नै काम हो। कुखुराहरूलाई चारो लगाइदिनु पर्यो पहिला। कति बजिसक्यो, चारै रहेन त नि, के लगाइदिने होला नि, चारै छैन रहेछ। अब चाहिँ म यताउति झार काट्छु। घाँस काट्दा काट्दा याद आयो, सिस्नो टिप्नु पर्ने छ आज त भनेर म चाहिँ सिस्नो टिप्नुतिर लागिहालेँ। सिस्नो आजको तरकारी दाल चाहिँ सिस्नो हुन्छ गाइस हाम्रो आज। छोरो सुतेको पनि उठिहाल्यो, उठिसक्यो, उठिहाल्यो होइन, उठिसक्यो। अनि म चाहिँ नुहाइ धुवाइ गरेँ अनि कपडाहरू धोएँ। गाइस अलिकति फुल पनि रोप्यो आज, अनि त्यसपछि अलिकति घाँस पनि काटेँ, अनि त्यसपछि नुहाएँ, अनि सिस्नो टिपेँ। अनि सिस्नो पकाउनको लागि चाहिँ भिन्डी चाहिन्छ, अनि भिन्डी चाहिँ थिएन नि त, अनि ड्याडीलाई भिन्डी ल्याइदिनु भनेको, अनि ड्याडीले भिन्डी ल्याइदिनु भयो। अनि अब भने चाहिँ साथीहरू म चाहिँ खाना बनाउँछु, भिन्डी पकाउँछु, ए भिन्डी अरे सिस्नो पकाउँछु। सो आजको मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्। अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.